छानबिन समिति त सबैको लागि हो नि त।
ए त्यो
रवि लामिछानेज्यूले आफैले भने होइन, भोलि गएर उहाँहरू पनि पर्न सक्छ, म पनि पर्न सक्छु, भोलि बालेन शाह नि पर्न सक्छ, भोलि रवि लामिछानेज्यू पनि पर्न सक्छ। राजा महेन्द्रको इतिहास पढ्नुहोस् होइन, राजा पृथ्वीनारायण शाहको इतिहास हेर्नुहोस् होइन, राजा राजा
तपाईँले पढाउँदा इतिहास मात्रै पढाउनु भएन कि पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्गै बनाउनु भयो?
हो त। अब तपाईँको हिजोको विरासतलाई बिर्सिने हो भने तपाईँको आजको उपलब्धि, आजको त्याग, तपस्या चाहिँ भोलि चाहिँ गएर स्थापित नहुने हो भने, हिजोको विरासतलाई बिर्सेर जाने हो भने त यो सभ्यता होइन, यो काल, यो खण्ड, यो हिजोको योगदानको कदर कहिले हुने त? 46 सालदेखिको तान्दाखेरिमा अझै त्यसले टाइम लिन सक्छ होइन। हाम्रो सरकारले त फास्ट ट्र्याकमा भनेको छ नि, हरेक कुरा चाहिँ जनतालाई डेलिभरी दिने कुरामा फास्ट ट्र्याकमा भनेको कारणले गर्दाखेरिमा 62-63 यताको चाहिँ अहिले एउटा छानबिन समिति गठन गरेर।
नमस्कार, यतिखेर हाम्रो साथमा राजसभाका नेता सागर अर्याल हाम्रो साथमा हुनुहुन्छ। नमस्कार सागर सर, के छ, सन्चै हुनुहुन्छ?
नमस्कार, धन्यवाद साहिलजी। हजुर, एकदमै आराम कुशलै।
अब पछिल्लो समय सरकारको गतिविधि, सरकारको काम कारबाही के कस्तो चलिरहेको छ?
अहिले जनताले थाहा पाउने गरेर जनताको सरकार रहेछ है, यो सरकार चाहिँ राज्य चाहिँ जनताको लागि बनेको रहेछ है भन्ने जनतालाई महसुस भइरहेको, आम नागरिकले भनिरहेको अवस्था छ। अहिले जनताको सरकार, रासोपाको सरकार बन्न सफल भएको छ साहिलजी।
अब जसरी भ्रष्टाचारमाथि डन्डा चलाउनु पर्छ भनेर तपाईँहरूको आवाज थियो, सरकारले त्यही अनुरूप एउटा समिति गठन पनि गर्यो होइन? तर तपाईँको माग चाहिँ 46 सालपछिको थियो, तर अहिले चाहिँ के भइदियो भने 63 62 63 अर्थात् गणतन्त्र कालको मात्रै सम्पत्ति छानबिन हुने, राजतन्त्र कालको चाहिँ छानबिन समिति बनाएन। यसलाई कुन रूपमा लिनु भएको छ? अलि राजालाई विशेष सम्मान दिएको हो कि?
यसलाई चाहिँ तपाईँको यो 46 सालदेखिको तान्दाखेरिमा अझै त्यसले टाइम लिन सक्छ होइन। हाम्रो सरकारले त फास्ट ट्र्याकमा भनेको छ नि, हरेक कुरा चाहिँ जनतालाई डेलिभरी दिने कुरामा फास्ट ट्र्याकमा भनेको कारणले गर्दाखेरिमा 62-63 यताको चाहिँ अहिले एउटा छानबिन समिति गठन गरेर जुन ढङ्गले चाहिँ नेपालमा यो 62-63 पछि व्यापक रूपमा चाहिँ भ्रष्टाचार भएको थियो नि, त्यसको चाहिँ एक्सन लिने र अहिले छिटोभन्दा छिटो जनतालाई चाहिँ सरकार छ है, सरकार भएको अनुभूति गराउने उद्देश्यले यो अहिले 62-63 यताको मात्रै छानबिन गर्ने भनिएको हो। भोलि आवश्यकता भयो भने साहिलजी यहाँ 2007 सालदेखि नै अनुसन्धान हुन सक्छ नि। अहिले तपाईँको फास्ट ट्र्याकको लागि चाहिँ यो गरेको हो।
होइन, कता कता सरकार राजाप्रति झुकाव राखेको हो कि भन्ने पनि पछिल्लो समयका निर्णयहरूले देखाउँछ नि सागर सर, के हो ठ्याक्कै?
राजा तपाईँको आफैमा नराम्रो ऊ त थिएन होइन। राजा महेन्द्रको इतिहास पढ्नुहोस् होइन, राजा पृथ्वीनारायण शाहको इतिहास हेर्नुहोस् होइन, राजा राजा
तपाईँले पढाउँदा इतिहास मात्रै पढाउनु भएन कि पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्गै बनाउनु भयो?
हो त। अब तपाईँको हिजोको विरासतलाई बिर्सिने हो भने तपाईँको आजको उपलब्धि, आजको त्याग, तपस्या चाहिँ भोलि चाहिँ गएर स्थापित नहुने हो भने, हिजोको विरासतलाई बिर्सेर जाने हो भने त यो सभ्यता होइन, यो काल, यो खण्ड, यो हिजोको योगदानको कदर कहिले हुने त?
ए त्यसो भए पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्ग बनाएकोमा बालेन सरकारलाई तपाईँ के भन्नुहुन्छ त?
म उहाँलाई धन्यवाद दिन चाहन्छु।
तपाईँ आफ्नै सरकार।
आम नेपालीले उहाँलाई धन्यवाद दिइरहेको अवस्था छ। राजा महेन्द्र आजको यो नेपालको इतिहासमा होइन कम्युनिस्ट नेता भनेर चाहिँ चिनिने एउटा स्थापित नेतृत्व हो। 10 वर्षमा चाहिँ आज देशलाई हेर्नुहोस् त, त्यत्रा उद्योग कल कारखाना खोलेको थियो। आज महेन्द्र सरकारले भित्राएको उद्योग कल कारखाना त आज बेचेर खाएको हो नि, यो त प्रश्न छ नि। त्यसले गर्दाखेरिमा एउटा महेन्द्रले गरेको सत्य कामलाई हामीले सत्य भन्न सकेनौँ भने भोलिको दिनमा हामीले अहिले सत्य काम गरेको कुरो भोलि हाम्रा पुस्ताहरूले चाहिँ होइन भन्न सक्दैन भन्ने एउटा तपाईँको यो राख्न खोजेको हो साहिलजी।
त्यसो भए यो सरकार र बालेन र रवि त्यसो भए राजा महेन्द्र बन्न खोज्दैछ यो देशमा।
त्यसले राजा मलाई त लाग्छ बालेन्द्र शाह, रवि लामिछानेज्यू होइन, हाम्रो सभापति, वरिष्ठ नेता होइन, उहाँहरू त पुनर्जन्म क्या, भगवानमा तपाईँको यो के अरे भगवान् बुद्ध थियो नि, बुद्ध भगवान् छ नि, उहाँले तपाईँको एउटा 50 वर्ष 60 वर्षमा चाहिँ तपाईँको फेरि बुद्ध जन्माउँछ नि, फेरि बुद्ध जन्माएको इतिहासहरू हामीले कतै कतै लिन सक्छौँ।
उहाँहरू पनि तपाईँको महेन्द्र सरकार पनि धेरै बाँच्न पाएन होइन। तपाईँको पृथ्वीनारायण शाहलाई पनि त्यस्तै त्यस्तै अवस्था भयो। तपाईँको यता मदन भण्डारीले पनि अकालमै ज्यान गुमाउनु पर्यो विभिन्न षड्यन्त्रको कारणले होइन। यो सबैलाई तपाईँको दाज्ने हो भने उहाँहरूको चाहिँ तपाईँको पुनर्जन्म लिएको जस्तो अनुभूति जनताले नै गरेछ, हामीले पनि गरिरहेको छ।
ए पछिल्लो समयको क्रियाकलापले गर्दा राजा महेन्द्रको पुनर्जन्म बालेन हुनुभयो
त्यस्तै देखिन्छ। हेर्नु देख्नु भएन अहिले मालपोतमा ऊ भागाभाग छ तस्करहरूको होइन, यातायात कार्यालयमा भागाभाग छ, तपाईँको भन्सारहरूमा भागाभाग छ होइन, यहाँ भूमाफियाहरू तपाईँको हेर्नुहोस् यहाँ छटपटेर हिँडेको, यहाँ पुराना नेताहरू चाहिँ भ्रष्टाचारमा मुछिएकाहरू, हेर्नु त स्थिति तपाईँले देख्नु भएको छ नि। त्यसले गर्दा तपाईँको अहिलेको समयमा हामीले बालेन शाहलाई, रवि लामिछानेज्यूलाई हामीले त्यो रूपमा लिन सक्छौँ, उहाँहरूको पुनर्जन्म हो भन्ने हामी त्यो झल्को देख्न सक्छौँ क्या हो होइन। त्यो भगवान् कसैले यो अदृश्य शक्ति कसैले देख्न सक्दैन, तर उहाँहरूले गरेको कार्य र अहिले उहाँहरूले सुरु गर्नुभएको कार्य लगभग लगभग मिल्दोजुल्दो छ साहिलजी।
अब जसरी अहिले पछिल्लो समय भ्रष्टाचारमाथि डन्डा चलाइरहँदाखेरि, विशेष गरी 62 63 यताको मात्रै सम्पत्ति छानबिन गरिरहँदाखेरि कतै प्रचण्ड, ओली र देउपामाथि टार्गेट गरेर रासपाले त्यो किसिमको निर्णय गर्यो भन्ने पनि छ नि कतिपय विपक्षीहरूको आरोप, के हो?
अब उहाँहरूलाई टार्गेट गरेर त गरेको होइन। हिजोको दिनमा भ्रष्टाचार त प्रचण्डजी, के अरे बाबुरामजी, तपाईँको केपी ओलीजी होइन, शेरबहादुरजी, गगन थापाजी होइन, समथिङ समथिङ भनेर अहिले उहाँहरूको त्यो फेस मात्रै तपाईँको चर्चामा आएको हो। तर उहाँहरू बाहेक अरू यस्ता भ्रष्टाचारहरूमा लिप्त भएर बसेका त अदृश्य शक्तिहरू त धेरै छन् नि त। उहाँहरू हो कि होइन भन्ने कुरो त भोलि छानबिन समितिले निकाल्ला, छानबिन समितिको चाहिँ एउटा प्रतिवेदन आउला हो कि होइन भन्ने कुरो होइन। उहाँहरूलाई टार्गेट गरेर गरेको हो भन्ने कुरो चाहिँ यो अतिरञ्जित कुराहरू हो। तर भोलि गएर उहाँहरू पनि पर्न सक्छ, म पनि पर्न सक्छु, भोलि बालेन शाह पनि पर्न सक्छ, भोलि रवि लामिछानेज्यू पनि पर्न सक्छ।
ए छानबिन सबैको हुन्छ?
छानबिन समिति त सबैको लागि हो नि त।
ए त्यो
रवि लामिछानेज्यूले आफैले भने होइन, मेरो लागि पनि यो छानबिन समिति भनेर उहाँले भन्नुभएको छ नि त हो।
हो त, यहाँ त बालेन भयो, सबैको सम्पत्ति छानबिन हुन्छ नि।
त्यसले गर्दामा यो देशको छानबिन समिति हो, यसलाई टार्गेट गरेर उसलाई टार्गेट गरेर भनेको चाहिँ अब त्यो चोरलाई होइन, तपाईँको चोर हो भन्दाखेरिमा फुत्त खुट्टा उचाले जस्तो होइन, यो सङ्केत हो। तर ठ्याक्कै कसैलाई टार्गेट गरेर राजनीति प्रतिशोध साधेर उहाँहरूले जस्तो जुन उहाँहरूले जे जे गरिरहनु भएको थियो नि हिजो, राजनीति प्रतिशोध साधेर चाहिँ जुन तरिकाले चाहिँ उहाँले खेदो खट्ने काम गरेको थियो, उहाँहरूले आफैले गरेको कर्म फेरि दोहोऱ्याइरहेको होइन। त्यो चोरले बानी हुन्छ नि त, चोरले म चोर म चोर भन्छ क्या, हो त्यो हो। तर कसैलाई टार्गेट गरेर यहाँ कसैलाई चाहिँ तपाईँको फसाउने उद्देश्यले यो छानबिन समिति गठन भएको चाहिँ यो झुटा कुरा हुन् साहिलजी।
अब सागर सर, अर्को विषय निकै चर्चामा अहिले सामाजिक सञ्जालमा, यो सरकार चाहिँ गोल्डेन अर्थात् सुनको सरकार, सुनै सुनका कपडा लागेका भिडियोहरू फुटेजहरू पनि एआईबाट बनाए होइन। बालेन शाहको 190 तोला, मन्त्रीहरूका त्यत्रा 40-50 तोला त सामान्य, करोडौँका अपार्टमेन्टहरू, जग्गा, यो के हो भने यो रासपा भने पुरै अरबपति र करोडपतिको पार्टी मात्रै देखिन थाल्यो, मन्त्रीहरू पनि त्यस्तै देखिन थाले, के हो यो?
अब हिजोको राजनीति चाहिँ अलिक फरक ढङ्गको थियो, आजको राजनीति नितान्त फरक ढङ्गको हो साहिलजी। यो फरक ढङ्गको कस्तो हो भन्दाखेरिमा यहाँ हिजो चाहिँ तपाईँको काहीँ केही सिप नलाएर टिक्न नसकेर होइन, धेरै मान्छेहरू, सबै मान्छेलाई त भन्दिनँ म होइन, धेरै मान्छेहरू चाहिँ काहीँ टिक्न नसकेर राजनीतिमा जाने, राजनीतिको तपाईँको पदको दुरुपयोग गर्ने, त्यहाँको शक्तिको आडमा बसेर अकुत सम्पत्ति कमाउने, तपाईँको भ्रष्टाचार गर्ने होइन, दलाल गर्ने, त्यो ट्रेन्ड थियो। अहिलेको ट्रेन्ड चाहिँ के हो भन्दाखेरिमा तपाईँको आफू आत्मनिर्भर हुने पहिलो विषय, आफू आत्मनिर्भर हुँदै तपाईँको राजनीतिलाई चाहिँ नितान्त समाजसेवाको दृष्टिकोणले, समाजसेवाको भावले चाहिँ काम गर्ने भनेर चाहिँ एउटा सक्षम नेतृत्वहरू अहिले सङ्गठनमा, अहिले सरकारमा, अहिलेको जनप्रतिनिधिको रूपमा उपस्थिति हुँदै गरेको हामीले देखेका छौँ होइन।
यो सुन स्वाभाविक हो त यत्रो?
तर यो सुनको विषयमा अब पर्सनल सम्पत्ति मेरो पनि होला नि त, हिजो चाहिँ राजनीतिमा एउटा के थियो भने एउटा भाष्य थियो क्या, राजनीति गर्ने मान्छेले सम्पत्ति जोगाउनु हुँदैन, राजनीति गर्ने मान्छे चाहिँ कम्युनिस्ट विचारमा बोकेको मान्छेले चाहिँ सम्पत्ति तपाईँको राज्यलाई नै दिनुपर्छ होइन भन्ने त्यो भाष्य निर्माण थियो। अनि लुकाउँथे, भएको पनि लुकाउँथे, पछि गाह्रो पर्थ्यो। अर्को कुरो के गर्थ्यो भन्दाखेरिमा तपाईँको काम नगर्ने, खालि राजनीति गर्ने, राजनीति गर्ने, सबै समय राजनीतिमा बिताउने, अनि त्यसपछि त अब खान पर्यो, लाउनु पर्यो, केही सिप लागेन राजनीति गर्नलाई, पैसा चाहिने रहेछ भनेपछि भ्रष्टाचार गरेर अरबौँ सम्पत्ति चाहिँ लुकाएर राख्ने त्यो चलन थियो। अहिले त्यो चलनलाई चाहिँ ब्रेक थ्रो गरेको अवस्था छ होइन।
मेरो सम्पत्ति यति छ भनेर देखाइदिने।
मेरो सम्पत्ति यति छ, म लिगल रूपले चाहिँ म यसरी राजनीति गर्छु, समाजसेवा गर्छु होइन, मसँग समाजसेवा गर्ने चाहिँ मसँग समय पनि छ, मसँग त्यो समाजसेवा गर्ने टाइमको जुन मेरो घर परिवार म्यानेजमेन्ट गर्नको लागि मसँग सम्पत्ति पनि छ भनेर चाहिँ रासोपाका साथीहरूले सो गरेको हो क्या साहिलजी, सो गरेको। अब यो सो गर्दाखेरिमा अब यो विभिन्न प्रतिपक्षका होइन साथीहरू
अनि त अहिले त सडकमा आएर सुन मन्त्रीहरू भन्न थाले, तपाईँहरूको धनी अरबपतिका पार्टीहरू भन्न थाले।
त्यो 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 चाहिँ हारको मानसिकता हो साहिलजी। त्यसमा तपाईँको मेरो सम्पत्ति कति छ भनेर मैले सत्य कुरा गर्नलाई होइन डराउनु पर्दैन। उहाँहरूले चाहिँ त्यसलाई तोडमोड गर्न खोजेको हो होइन।
होइन, तपाईँहरू आरोप लगाउनुहुन्थ्यो नि त अरूलाई, 33 किलो सुन आयो भन्नुहुन्थ्यो, तर आधी जति सुन त रासपाकै घरमा रहेछ नि त।
होइन नि, त्यो सुन त हाम्रो पुर्खाले कमाएर राखेका सम्पत्तिहरू हामीले सो गरेको हो क्या। उनीहरूले चाहिँ के गर्थे भने ढाड्थे होइन, ढाँटेर चाहिँ तपाईँको एयरपोर्टबाट सुन तस्करी गर्थे, तपाईँको विभिन्न नाकाबाट तस्करी गरेर चाहिँ आर्जन गर्थे। आर्जन गरेको सम्पत्ति सो गर्न सकिन्थेन, सो गर्न नसकेपछि के गर्थे, लुकाएर राख्थे। लुकाएर राख्दा राख्दा यी अस्ति कतिको घर फोरेरै आन्दोलनमा सुनका बाक्सै लिएर गए होइन, किला किला लिएर गए, पैसाका मुठा मुठै लिएर गए। उहाँहरूले चाहिँ लुकाएर राख्न पर्ने अवस्था थियो। रासोपाको नेताहरूले लुकाएर राख्न पर्दैन, आफ्नो सम्पत्ति कति हो सो गरेर बगैँचा समाजसेवा गर्न पाइन्छ अहिले लिगल, त्यो आफ्नो कानुनी रूपले सरकारलाई ट्याक्स तिरेर कमाएको सम्पत्ति सो गरे हो, अरू केही पनि होइन,
त्यसो भए लिगल रूपमा एकदम कानुनी रूपमा कमाएको हो त्यो सो गरे। त्यसो भए त अहिले जसरी काङ्ग्रेस, एमाले, माओवादीका मान्छेहरूले सडकबाट प्रश्न उठाइरहेछ नि सरकारका बालेन शाहप्रति, मन्त्रीहरूप्रति, जो त्यत्रो सुन कहाँबाट आयो, त्यत्रो जग्गा जमिन कहाँबाट आयो भनेर प्रश्न उठाइरहेछ नि, त्यो प्रश्न उठाउन आवश्यक छैन।
आवश्यकता पनि छैन। उहाँहरूलाई साँच्चीकै राजनीति गर्न मन लागेको छ, साँच्चीकै समाजसेवा गर्न मन लागेको छ भने उहाँहरूको प्रोपर्टी के कति छ यसै गरी सो गरेर आउनुभयो भने जनताले पत्याउँछ। होइन भने फेरि मेरो श्रीमतीको दाइजो आएको 2 तोला सुन, मेरो 1 गट्ठा जग्गा भनेर व्यापारीको नाममा चाहिँ पैसा थन्काएर राजनीति गर्न आउनुभयो भने जनताले खोसेर यी माडेहरू अहिले छ नि त, माडबारी व्यवसायीहरू सबै उनीहरूलाई पैसा दिने, जग्गा घर जग्गा नि उनीहरूको नाममा गरिदिने, अनि त्यसपछि अन्तिममा गएर चुनावको बेलामा उनीहरूसँगै पैसा माग्ने, उनीहरूकै तपाईँको सामानहरू छुटाइदिने जुन प्रथा छ यसको अन्त्य गरेको साहिलजी। यसो गर्नुभयो भने जनताले फेरि अहिले अब जुन तरिकाले डाँडा कटाएको छ नि, अर्कोचोटि यिनीहरूलाई डाँडा कटाउने होइन देशै कटाइन्छ साहिलजी।
अब के छ त, दुई तिहाईको सरकार छ, छनक राम्रो देखाइरहेछ भन्नुहुन्छ होइन, अब के छ त अरू के छ, अब के के हुँदैछ? अब त नयाँ सरकार बजेट पनि बन्छ होला होइन,
अब धेरै कुरा हुन बाँकी छ होइन।
चमत्कार नै हुन्छ।
चमत्कार भनेर फेरि हिजोको नेताहरूले जस्तै नेपाललाई सिङ्गापुर बनाइदिन्छु होइन, रातारात चाहिँ तपाईँको अस्ट्रेलिया जस्तो बनाइदिन्छु, अमेरिका जस्तो बनाइदिन्छु भन्ने पक्षमा हामी छैनौँ। किन छैनौँ भन्दामा नेपाल अहिले यो विश्व राजनीतिले चाहिँ नेपाललाई एउटा कभर गरेको अवस्था छ। विश्व राजनीति अहिले तनावमा छ, लडाइँमा छ होइन, विश्व चपेटामा छ, आर्थिक चपेटामा परेको कारणले गर्दाखेरिमा केही समय अप्ठ्यारो हुन सक्छ। तर पनि अहिले तपाईँको राजनीति सुशासनको विषयदेखि लिएर होइन, भ्रष्टाचारका विषयहरूदेखि लिएर जति पनि एक्सनमा काम भइरहेको छ नि, जनता एकदम खुसी छ। योभन्दा खुसी हुने दिन चाहिँ अब आउँदैछ अझै। तपाईँको यो त कानुन धेरै बन्नुपर्ने कुराहरू छन् यहाँ त हाम्रो।
होइन, तपाईँ खुसी हुने दिन आउँदैछ भन्नुहुन्छ। अमेरिकी एउटा एजेन्सीले एउटा विज्ञप्ति, एउटा अनुसन्धान गरेर एउटा प्रतिवेदन तयार पार्यो, जुन प्रतिवेदनमा बालेन र रवि छुट्टिँदैछन्, यिनी दुईलाई बालेन र रविलाई टेर्दै टेर्दैनन्, यी दुई त फुट्छन् भन्ने किसिमको आकलन गरिएको छ नि त।
अब यो चाहिँ के हो भने नेपालको राजनीति चाहिँ स्थायित्व हुन नदिनको लागि विदेशी चलखेलहरू आज मात्रै होइन, हिजोका दिनमा नि सक्रिय थियो। आज त झन् तपाईँको लगभग लगभग 2/3 सरकार छ, यसलाई फुटाउन सकिन्छ कि, त्यो धमिलो पानीमा चाहिँ माछा मार्न सकिन्छ कि भन्ने उनीहरूको इन्ट्रेस्ट स्वाभाविक हो। तर तपाईँको अहिले नेपाली जनताले जुन म्यान्डेट दिएर पठाएको छ, यो फुट्ने कुरा, यो डिबेट हुने कुरा चाहिँ तपाईँको मलाई लाग्छ, मैले बुझेअनुसार, मैले जानकारी पाएअनुसार पहिलो सुरुमा त उहाँहरू नैतिकताको आधारमा यो फुट्नु पनि दिँदैन, फुट्नु पनि हुँदैन। दोस्रो कुरा, फुट्नको लागि जनताले दिँदैन साहिलजी। यदि फुट्यो भने, यदि फुट्न लाग्यो भने तपाईँको कानमा समातेर यिनीहरूलाई फेरि जुटाउने काम गर्छ, हामी गर्छौँ, तर फुट्न दिँदैन, फुट्नु हुँदैन। यो सबै तपाईँको भाष्य निर्माण गरेको के एउटा
होइन, बालेन घमण्डी छ अरे, रविसँग मिल्दै मिल्दैन, रविलाई टेर्दै टेर्दैन रे
घमण्डी भइदिएको थियो भने तपाईँको 6 महिना चाहिँ पार्टी एकता हुन लाग्थ्यो। 10 मिनटमा बालेन शाह र रवि लामिछानेज्यू 10 मिनट चाहिँ बसेर छलफलमा टुङ्ग्याएको होइन र। यो घमण्डी भन्ने विषय होइन, यो
होइन भन्छन्,
चाहिँ तपाईँको कस्तो भने हिजो एमालेका साथीहरू, प्रतिपक्षमा बसेका साथीहरू, ठुल्ठुला काङ्ग्रेस एमालेका साथीहरूले के भन्थ्यो भने बालेन शाहलाई फसाउनको लागि रवि लामिछानेज्यूले सिधै झापामा पठायो है भनेर प्रचारबाजी गरेको थियो नि। अनि के अरे बालेन शाह पहिलो सुरुमा जित्दै जित्दैन, जितिहाल्यो भने पनि रविले कुनै पनि हालतमा बालेन शाहलाई प्रधानमन्त्री बनाउँदैन भन्ने जुन भाष्य निर्माण गरेको थियो नि, यो सत्यतामा त तपाईँको कन्भर्ट गर्दैन रवि लामिछानेज्यूले, होइन र?
त्यागी नेताको रूपमा छवि बनाउँछ
हो, त्यो कारणले गर्दाखेरिमा हामीले एउटा नेपालको इतिहासमा यो तपाईँले के हेर्न सक्छौँ भने रवि लामिछानेज्यू र बालेन शाह किन फुट्दैन, बालेन शाहज्यू र रवि लामिछानेज्यू होइन, यो पार्टी रासोपा पार्टी किन फुट्दैन अब भन्ने विषयमा म आम जनतालाई कसरी के अरे विश्वास दिलाउन चाहन्छु भने रवि लामिछानेज्यूले बोलेका कुराहरूमा आजसम्म तपाईँहरूले पनि रेकर्ड राख्नुभयो होला होइन, 90% फरक खाएको छैन क्या।
छैन हो,
तर अरू पार्टीका नेताहरूले आज बोलेको कुरा भोलि चाहिँ फेल खाएको छ क्या, भोलि क्या चेन्ज भएको छ क्या। त्यसले गर्दाखेरिमा यो फुट्ने कुरो त कल्पनै नगरौँ, किन
तर विदेशीहरूले फुटाउनु खोजिरहेछ होइन।
जसले फुटाउनु खोजेको छ आफै फुट्छ। यो तपोभूमि हो होइन। अहिले यो हिजो अस्ति चाहिँ तपाईँको एउटा ठुल्ठुला तपाईँको भ्रष्टाचारीहरू दलालहरू मिलेर चाहिँ यो तपोभूमिलाई तहस नहस बनाउनु खोजेको थियो। अहिले तपाईँको सारा जनताले थाहा पाइसकेपछि तपाईँको गठबन्धन गरेर चाहिँ अहिले यो दह्रो एउटा सरकार गठन हुन सफल भएको छ नि। यसले चाहिँ के हामीले के भन्न सक्छौँ, जनतालाई के विश्वास दिलाउन सक्छौँ, अन्तर्राष्ट्रिय सेक्टर जसले तपाईँले भनेको जस्तै फुटाउन खोजिरहेछ भन्नेहरूलाई चाहिँ हामी के सन्देश दिन चाहन्छौँ भने तपाईँहरू प्रयास नगर्नुहोस्। पहाडमा तपाईँको पहाड फुटाउनको लागि चाहिँ घन लिएर जानुभयो भने फुटाउन सक्ला, तर टाउकोले हाल्न थाल्नुभयो भने तपाईँकै टाउको फुट्नेवाला छ। यो फुट्ने रासोपा फुट्ने कल्पना तपाईँहरूले नगर्नुहोस्, तपाईँहरूको टाइम खर्च हुन्छ। यो टाइममा तपाईँको खर्च गर्ने टाइममा चाहिँ तपाईँहरूले बरु अरू ठाउँमा लाउनु भयो भने दुईजना जनतालाई कन्भिन्स गरेर जनताको काम गर्ने हो भने होइन, तपाईँहरूलाई दुईवटा भोट बढी आउला, जित्न त सक्नुहुन्न, तर पनि यो जनतामा भ्रम फैलाउने कुराहरू चाहिँ नगर्नुहोस् भनेर म सबै फुटाउने मित्रहरूलाई म तपाईँको मिडिया मार्फत अनुरोध पनि गर्न चाहन्छु। साहिलजी,
अब जसरी अहिले रवि लामिछानेलाई त्यागी नेताको रूपमा छवि बनाइराखेका छन् होइन, रवि लामिछानेको त्याग पनि छ, धेरै ठुलो त्याग छ होइन, नेपालको राजनीतिक इतिहासमा रविको त्यागको प्रशंसा नै हुन्छ। अहिले जसरी तपाईँहरूले आफैले भनिसक्नुभयो सरकारले राम्रो काम गरिरहेको छ, गति यो गति कन्टिन्यू हुन्छ कि हुँदैन भन्ने प्रश्न चाहिँ थुप्रै मान्छेमा छ कि।
यो गति चाहिँ ब्रेक हुन थाल्यो भने हामीले रिकल भनेका छौँ क्या, जसको गति कम हुन थाल्छ त्यसलाई पार्टीले रिकल गर्छ।
अस्ति 14 दिनमा फर्काउनु भयो एकजना मन्त्रीले।
हो, त्यस्तै हुन्छ, त्यस्तै हुन्छ क्या। रिकल भनेका छौँ नि, यो रिकलको अर्थै त्यही हो, जसको गति कम हुन्छ त्यसलाई चाहिँ तानेर गति भएको मान्छेलाई फेरि पठाइन्छ। त्यसले गर्दाखेरिमा यो कन्टिन्यू जान्छ, कन्टिन्यू जान्छ, जब तबसम्म यो देशले एउटा कोल्टे फेर्दैन नि तबसम्म कन्टिन्यू जान्छ। र तपाईँको अन्त्यत्वगत गएर तपाईँको जनताले जब समृद्ध नेपाल सुखी नेपाली भन्ने एउटा विभिन्न कालखण्डमा चाहिँ नेताहरूले भाषण छाडेको थियो नि, हामी चाहिँ भाषण छाड्दैनौँ। जनता आफैले ओहो समृद्ध नेपाल सुखी नेपाली हामी भयौँ भनेर गर्व गर्छ नि, त्यसपछि बल्ल अलिकति अलिकति तपाईँको रेस्ट गर्ने टाइम हामीले पाउँछौँ, नेपाली जनताले पाउँछ, रासोपाको नेताहरूले पाउँछ होइन। त्यसले गर्दाखेरिमा अहिले गति कम हुने चाहिँ विश्राम गर्ने दिन चाहिँ अहिले छैन भन्न चाहन्छु साहिलजी।
अब गतिको कुरा गर्नुभयो, उद्योग धन्दाहरू खुल्छ अब?
उद्योग धन्दा यी खोल्नको लागि विभिन्न कानुनहरूले अब छेकेका थिए, कानुनको अगाडि कसैको लाग्दैन होइन। त्यो कानुनहरूलाई कानुन बनाउने कुरा छन्, सच्याउनु पर्ने कुराहरू छन्, मिलाउनु पर्ने कुराहरू छन्। त्यसको तपाईँको सभामुखले भनिसक्नु भएको छ। अब फास्ट ट्र्याकमा चाहिँ अहिले बन्न नसकेका कानुनहरू बनाउँछौँ, त्यसपछि बल्ल हामीलाई काम गर्न सजिलो हुन्छ, सहज हुन्छ सरकारलाई काम गर्न भनिरहनु भएको छ। यो चाहिँ काम अब भटाभट सुरु हुन्छ। यी तपाईँले देखिसक्नु भएको छ, हेटौँडाको तपाईँको सिमेन्ट फ्याक्ट्री चाहिँ सफा हुन थालेको छ क्या। त्यहीँको हामीले भोलिन्टियरको काम जति हाम्रो रासोपाको तपाईँको मकवानपुर जिल्लाको जिल्ला समितिले चाहिँ अहिले सरसफाइ गर्न थालेको छ। हेटौँडाको तपाईँको कपडा फ्याक्ट्री चाहिँ सरसफाइ गर्न थालेको छ होइन। गोर्खाको रबड उद्योग चाहिँ सरसफाइ हुन थालेको छ होइन। यसको चाहिँ तपाईँको तलबाट सरसफाइ गर्ने, माथिबाट कानुन संशोधन गरेर कानुन बनाएर चाहिँ सबै उद्योग अहिले बन्द भएको उद्योग खोल्ने, नेपाली जनतालाई रोजगार दिने, त्यसपछि तपाईँको देशलाई चाहिँ इन्कम सोर्स जसरी उत्पादन बढाइसकेपछि जुन पैसा चाहिँ जस्तो आएको थियो त्यस्तै गइरहेको थियो नि, हाम्रो दाजुभाइहरूले विदेशमा बसेर जुन खुन पसिना बगाएर कमाएको पैसा देशमा नरहेको अवस्था थियो, त्यसलाई चाहिँ रहने वातावरण चाहिँ हामीले सुरु गरिरहेका छौँ साहिलजी।
अब अन्तिममा आम नेपाली दाजुभाइहरूलाई के भन्नुहुन्छ, के छ सन्देश?
म चाहिँ तपाईँको मिडिया मार्फत आम नेपाली दाजुभाइहरूलाई के भन्न चाहन्छु भने, तपाईँ हामीले धेरै वर्ष निराश भएर यो देशमा बस्यौँ, कति निराश भएर तपाईँको डिप्रेसन भएर चाहिँ मृत्यु रोज्न पर्यो होइन। कति विदेशमा गएर चाहिँ तपाईँको कष्टकर लाइफ बिताइरहनु भएको छ होइन। अब एउटा आशा लाग्दो, भरोसा लाग्दो एउटा पार्टी, वैकल्पिक पार्टी आउनुभएको छ होइन। उहाँहरूले तपाईँ हामी सबैजना मिलेर होइन एउटा रासोपा पार्टीले चाहिँ जुन सरकार गठन गर्न सफल भएको छ, अब एउटा आशा लाग्दो कुरो अब तपाईँ हामीले गर्नुपर्ने, अब राजनीतिक यो आन्दोलन गर्ने होइन, अभियान चलाउने भन्दा पनि अब तपाईँ हामीले उद्योग व्यवसायलाई कसरी हुन्छ मजबुत बनाउँदै लाने, निराशा होइन कि आशा लाग्दो तरिकाले चाहिँ हामी अगाडि बढ्ने कुरोमा चाहिँ तपाईँ हामी लाग्नुपर्छ। आम नेपाली जनतालाई चाहिँ अब तपाईँ हामी काममा फर्क्यौँ होइन, माथि होइन तलतिर फर्क्यौँ, तल फर्केर चाहिँ उत्पादनमा तपाईँ हामी एकजुट हुन को लागि चाहिँ म सबै नेपाली नागरिकहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु तपाईँको मिडिया मार्फत साहिलजी।
Thank you so much Sagar sir.
धन्यवाद साहिलजी।